नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी गथानी। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेनको भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। आज अपराह्न ओली काठमाडौँ आइपुग्ने जनाइएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली असार 14 गते स्पेन प्रस्थान गरेका छन्। स्पेनमा रहँदा प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको थियो। यस्तै स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज बीच पनि द्विपक्षीय भेटवार्ता भएको थियो। यस्तै एन्टोनियाका राष्ट्रपति अलार कारिस, इजिप्टका प्रधानमन्त्री डाक्टर मुस्ताफा कमाल माडमुली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोसँग पनि भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरेका थिए। उनले अल्पविकसित मुलुकहरूको उच्च स्तरीय बैठकको अध्यक्षता गरेका थिए। त्यस्तै विभिन्न छलफल सत्रमा प्रधानमन्त्री ओलीको सक्रिय सहभागिता रहेको थियो। नेपालमा मनसुन भित्रिएको एक महिनापछि अद्यावधिक आकलन सार्वजनिक गरिएको छ। जल तथा मौसम विज्ञान विभागले मनसुनी आकलन अद्यावधिक गरी आउँदो असोज मसान्तसम्म अवस्था सार्वजनिक गरेको हो। मध्यावधि आकलन अनुसार अबको 3 महिना मधेसका दक्षिणी भागमा सरदरभन्दा कम वर्षा हुनेछ। मनसुनको एक महिना बित्दा पनि मधेसमा उल्लेखनीय वर्षा हुन सकेको छैन। त्यस्तै अबको 3 महिना कोशीका दक्षिणी भागमा सरदर पानी पर्ने र देशका बाँकी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। यसअघि गएको वैशाखमा विभागले गरेको पूर्वानुमान अनुसार यस वर्ष मधेसमा सरदर हाराहारी र कोशीमा सरदरभन्दा धेरै पानी पर्ने उल्लेख थियो। सामुद्रिक र मनसुनी गतिविधि हेर्दा कोशी र मधेसमा यसअघिको पूर्वानुमान संशोधन गरिएको विभागले जनाएको छ। पछिल्लो पूर्वानुमान अनुसार मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका दक्षिणी भागमा कम पानी पर्ने देखिन्छ। कोशीका झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, पाँचथर, भोजपुर, खोटाङका दक्षिणी भागमा सरदर पानी पर्ने आकलन गरिएको छ। देशका अरू ठाउँमा भने यसअघिको मौसम पूर्वानुमान मिल्ने अनुमान छ। यसैबीच आज बिहान मध्य प्रदेश बाहेक अरू प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मुलुकभित्र र रोजगारीका अवसरको कमीले गर्दा विदेशी भूमिमा पसिना बगाएर परिवार सुखसँग पाल्ने र छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने उद्देश्यले विदेशीका तनहुँका 35 युवा सम्झनामा सीमित भएका छन्। वैदेशिक रोजगारीकै क्रममा ज्यान गुमाएपछि उनीहरू सम्झनामा सीमित भएका हुन्। चालु आर्थिक वर्षको हालसम्म जिल्लाबाट वैदेशिक रोजगारीमा गएका 37 जनाले ज्यान गुमाएको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्रले जनाएको छ। ब्यास नगरपालिकाका 8 जना, शुक्ला गण्डकी नगरपालिकाका 7, भीमात नगरपालिकाका 4, भानु नगरपालिकाका 4, म्याग्दे गाउँपालिकाका 1, बन्दीपुर गाउँपालिकाका 4, घिरिङ गाउँपालिकाका 3, रिसेक गाउँपालिकाका 2 र अन्य जिल्लामा घर भई यहाँ अस्थायी बसोबास गर्ने 4 गरी 37 जनाको रोजगारीका क्रममा मृत्यु भएको केन्द्रले जनाएको छ। यस्तै चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीका क्रममा तनहुँमा ठगीका घटना 120, जेल सम्बन्धी 4, स्वास्थ्य उपचार, पारिवारिक स्वास्थ्य उपचार 23, उधार 22, अन्य 6वटा दर्ता हुन आएकोमा 108वटा समाधान गरिएको र 7,22,09,257 रुपैयाँ क्षतिपूर्ति प्रदान गरिएको उनले जानकारी दिए। मुख्य रूपमा हृदयघात, कार्यस्थलमा दुर्घटना, सवारी दुर्घटना लगायतको नेपालीको विदेशी भूमिमा मृत्यु भएको केन्द्रले जनाएको छ। धनुषाको सीमावर्ती क्षेत्रमा विदेह नगरपालिका 2 दुहबीमा सशस्त्र प्रहरी बल र तस्कर समूह बीच भिडन्त भएको छ। तस्करीका सामान नियन्त्रणमा लिने क्रममा झडप भएको हो। बिहिबार साँझ भएको झडपमा सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक दिनेश शर्मा लगायत 6 जना सुरक्षाकर्मी घाइते भएका छन्। घाइते सुरक्षाकर्मीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल धनुषाका प्रमुख प्रहरी उपरीक्षक निर्मल खड्काले तस्कर समूहले लुकाइराखेको तस्करीका सामग्री नियन्त्रणमा लिने प्रयास गर्दा 81 प्रहरीमाथि आक्रमण भएको जानकारी दिए। सुरक्षाकर्मीमाथि अचानक आक्रमण भएपछि आत्मरक्षाका लागि 12 राउन्ड अश्रु ग्यास र 4 राउन्ड हवाई फायर गरिएको उनले बताए। उनका अनुसार तस्कर समूहले भारतीय भूभागतर्फबाट प्रवेश गरी सामग्री ल्याउने प्रयास गरिरहेका थिए। तिनै सामग्री नियन्त्रणमा लिने क्रममा झडप भएको हो। भिडन्तपछि तस्कर समूह घटनास्थलबाट फरार भएका छन्। घटनाबारे थप अनुसन्धान र आवश्यक कारबाहीका लागि सुरक्षा संयन्त्र परिचालन गरिएको प्रहरीले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा अत्याधुनिक हवाई इन्धन डिपो निर्माण भएको छ। नेपाल आयल निगमले पहिलो पटक 36 लाख लिटर भण्डारण क्षमताको हवाई इन्धन डिपो निर्माण गरेको हो। पहिलो पल्ट 100% विदेशी परामर्शदाता, विदेशी निर्माण व्यवसायी, स्वदेशी सिप र पुँजीमा इन्धन डिपो निर्माण गरिएको हवाई इन्धन डिपो निर्माण परियोजनाका प्रमुख इन्जिनियर प्रदीप यादवले जानकारी दिए। निगमले आफ्नो 55 वर्षको इतिहासमा 75 करोड रुपैयाँ लागतमा यति ठूलो परियोजना पहिलो पटक बनाएको हो। परियोजनाका प्रमुख इन्जिनियर यादवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय विमानलाई आवश्यक पर्ने इन्धन उपलब्ध गराउन विमानस्थल परिसरमा अत्याधुनिक प्रविधि जडित हवाई इन्धन डिपो निर्माण गरिएको जानकारी दिए। 1200 किलोमिटर क्षमताको तीनवटा ठूला भण्डारण गृहमा 3600 किलो लिटर इन्धन भण्डारण गर्न मिल्ने ट्याङ्की निर्माण गरिएको हो। यो डिपोले पोखराबाट हुने उडानहरूको इन्धन आपूर्तिमा सहजता ल्याउनेछ। स्वदेशी प्रविधि तथा स्रोत प्रयोग गरेर निर्माण गरिएको डिपो नेपालको इन्धन पूर्वाधारमा महत्त्वपूर्ण उपलब्धि हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग इरान र युक्रेन द्वन्द्वको बारेमा कुनै प्रगति नभएको बताएका छन्। टेलिफोन संवादका क्रममा ट्रम्पले पुटिनसँग आफूले लामो समयसम्म कुरा गरेको र वार्ताका क्रममा इरान सहित युक्रेनका बारेमा पनि चर्चा गरेको बताएका हुन्। रुसी राष्ट्रपतिका सहयोगी युरी उभाकोभका अनुसार 1 घण्टा चलेको फोन वार्तामा पुटिनले मस्कोले युक्रेनसँगको द्वन्द्वमा आफ्नो लक्ष्यहरू प्राप्त गर्ने उनको भनाइ छ। पुटिनका सहयोगीले युक्रेनसँगको तेस्रो चरणको वार्ताका लागि रुस तयार रहेको बताएका छन्। पुटिन र रुसले रुस र संयुक्त राज्य अमेरिका बीच ऊर्जा र अन्तरिक्ष सहित आर्थिक परियोजनाहरूको श्रृङ्खला कार्यान्वयन गर्न आफ्नो पारस्परिक चासो देखाएका छन्। संयुक्त राष्ट्रसङ्घकी एक विशेषज्ञले दर्जनौं बहुराष्ट्रिय कम्पनीलाई इजरायलसँग कारोबार बन्द गर्न आग्रह गरेकी छिन्। साथै उनले कारोबार जारी राखेको अवस्थामा गाजा तथा वेस्ट बैंक क्षेत्रमा भइरहेको युद्ध अपराधमा ती कम्पनी पनि भागीदार हुने चेतावनी दिएकी छिन्। फ्रान्सेस्का अल्बानिजले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषद सामु आफ्नो रिपोर्ट पेश गर्दै बहुराष्ट्रिय कम्पनीको कारोबारलाई नरसंहारको अर्थव्यवस्थाको संज्ञा दिएका थिए। अल्बानिजका अनुसार हमाससँग चलिरहेको सङ्घर्ष कुनै जिम्मेवार निगरानी र जवाफदेहिताबिन चलिरहेको छ। अल्बानिजको आरोपलाई इजरायलले निराधार भएको भन्दै खारेज गरेको छ। उता रुसी जलसेनाका उपप्रमुखको युक्रेनी सीमा क्षेत्रमा मृत्यु भएको छ। यसको रुसी सेनाले पुष्टि गरेको छ। रुसी रक्षा मन्त्रालयले मेजर जनरल मिखाइल गुडकोभको पारिश्रमिक कुर्स्क क्षेत्रमा युद्धका क्रममा मृत्यु भएको बताएको छ। कुर्स्क क्षेत्रसँग सीमा जोडिएको क्षेत्र हो। रुसले गुडकोभको मृत्यु भएको बारे थप जानकारी दिएको छैन। यद्यपि पहिलो पटक रुसले युक्रेन विरुद्ध सुरु गरेको पूर्ण क्षमताको आक्रमणका क्रममा गुडकोभको मृत्यु रुसका लागि ठूलो क्षतिमध्ये एक भएको एजेन्सीहरूले जनाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा अन्डर 16 युथ लिग प्रतियोगिता हुँदैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 1 बजेदेखि खेल सुरु भएको हो। प्रतियोगिताको उद्घाटन खेलमा मनाङ मर्स्याङदी र श्री भगवती क्लब प्रतिस्पर्धा गरिरहेका छन्। फिफाको ट्यालेन्ट डेभलपमेन्ट स्किम TDS अन्तर्गत आयोजना भएको प्रतियोगितामा ए डिभिजनका 11 क्लब सहभागी भएका छन्। थ्री स्टार क्लबले प्रतियोगिता खेल्न पाउने छैन भने थ्री स्टारको स्थानमा एपीएफ क्लबले सहभागिता जनाएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। उनका अनुसार बी डिभिजनबाट ए डिभिजन लिगमा बढुवा भएका प्लानिङ बोइज युनाइटेड र थ्री भगवती क्लबले पनि सहभागिता जनाएका छन्।
डबल राउन्ड रोबिन लिग प्रणालीमा खेलाइने प्रतियोगिताका सबै खेल एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। विजेता टोलीलाई ट्रफी सहित 1 लाख, उपविजेतालाई 50,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई जनही 25,000 रुपैयाँ दिइनेछ। फेयर प्ले टिमलाई पनि 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा सहभागी हुने हरेक टोलीलाई तयारी खर्चका लागि 3,50,000 रुपैयाँ दिने जनाइएको छ। प्रतियोगिताको अनुमानित बजेट 1,02,36,000 रुपैयाँ रहेको छ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।